जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा पास्टर हरि अधिकारीजी हुनुहुन्छ। उहाँ सिन्धुलीको होप चर्चका पास्टरजी हुनुहुन्छ। आज उहाँसित जय मसीह टिभी विशेष अन्तर्वार्ता लिन गइरहेका छौँ। पास्टरजी जय मसीह।
जय मसीह।
पास्टरजी, हजुरले परमेश्वरलाई कसरी विश्वास गर्नु पुग्नुभयो?
मैले विश्वास कसरी गरेँ भने यहाँहरूमाझ म यो कुरा राख्न चाहन्छु। मैले 2053 सालमा प्रभु येशूलाई विश्वास गरेको हुँ। विश्वास गर्नुभन्दा अगाडि म चाहिँ एउटा बाहुन परिवारमा हुर्किएको हो। मेरो बुवा पुरोहित गर्दै हुनुहुन्छ, श्राध्य गर्नुहुन्छ, आतेपाते गर्नुहुन्छ। अनि म पनि त्यही परिवारमा हुर्किएको हो। अनि पढ्दै गर्दाखेरि अनि पढाइ सँगसँगै मेरो जीवन चल्दै थियो, अगाडि बढ्दै थियो। अनि संस्कारमा पनि अब आफू बाहुन समाजमा हुर्किएको कारणले गर्दा, पण्डितको छोरा भएको कारणले गर्दा म पनि एक नम्बरले चाहिँ अब बाहुनको रीतिरिवाज पनि मान्थेँ। अब त्यतैतिर मेरो बाटो लागिरहेको थिएँ। तर एकैचोटि म चाहिँ बिचमा पढ्दा पढ्दै साथीहरूको सङ्गतले पढाइ छोडेर म काठमाडौँतिर आइपुगेको छु। काठमाडौँ आएपछि मेरो सङ्गत विभिन्न साथीहरूसँग भयो। हुँदै हुँदै म चाहिँ विभिन्न कुलतमा फसेँ अनि ड्रग्स पनि खान थालेँ, विभिन्न खान थालेँ। मैले आफूलाई पनि बिर्सिसकेको थिएँ। म चाहिँ एकदम विशेष भन्दाखेरि मैले अब बाहुनको छोरा भनेर पनि म चाहिँ आफूलाई बिर्सिसकेको अवस्था थियो। तर पनि हुँदा हुँदै आजभन्दा भोलिभन्दा मेरो जीवन चाहिँ मेरो दिमाग पनि एकदम मेन्टली अथवा सोच्न नसक्ने भइसकेको थियो
मानसिक बिरामी पनि हुनुभयो?
भएको।
हजुर
अनि दिमाग पुरै बिग्रिसकेको थियो। अनि बुवाहरू आफन्त आउँदा पनि नबोल्ने, नभेट्ने, भागेर हिँड्नेसम्म भइसकेको थिएँ। अनि मेरो जीवन चाहिँ अन्तिम अवस्था भएको थियो। तर पनि मैले 3-4 वर्ष चाहिँ संसारमा मोज मजामा भुलेँ अनि आफ्नै रमझममा भुलेँ। त्यसै क्रममा एक दिन चाहिँ एकजना दाई भेटेँ, जसले चाहिँ होप चर्चबाट, आशा चर्चबाट एकजना चाहिँ अगुवा हुनुहुँदो रहेछ। अनि काठमाडौँमा उहाँलाई भेटेपछि उहाँले मलाई डोर्याउनु भयो। उहाँद्वारा गएर मैले प्रभुलाई चिनेँ। तर चिन्दाखेरि पनि मैले धेरै तनावहरू भोगेको छु। विश्वास गर्नुभन्दा अगाडि म इन्डिया पुगेँ। अनि म चाहिँ सर्वप्रथम भन्नुपर्दा चाहिँ विश्वास गर्नुभन्दा अगाडिको अलिकति इतिहास बताउन चाहन्छु। मैले विश्वास गर्नुभन्दा अगाडि म धेरै मन्दिर धाउँथेँ। मैले मेरो जागिर खाने पनि मनसाय थियो। अनि जागिर खानको लागि भनेर मैले विभिन्न तरिकाले भाकल गरेँ, मन्दिरमा भाकल गरेँ। म तिमीलाई पूजा गर्छु भनेर सिन्धुपाल्चोकको एउटा मन्दिर छ, दक्षिणकाली भन्ने मन्दिर, के अरे सरी माफ गर्नुहोस् है, अनि सिन्धुपाल्चोकको गौरती भीमसेन भन्ने एउटा मन्दिर छ, जहाँ चाहिँ धेरैजनाले भन्छन् त्यहाँ भाकल गरेपछि जागिर खान पाइन्छ अरे।
हजुर हजुर।
अनि म पनि होला नि त भनेर भाकल गरेँ। तर जागिर खान त पाइनँ, उल्टै चाहिँ मेरो जीवन चाहिँ झन् नरकीय बन्दै गयो। झन् मेरो जीवनमा चाहिँ ठुलो चुनौतीहरू आयो। मैले विभिन्न त्यसपछि हुँदा हुँदा म आफूलाई पनि माया गर्न छोडेँ। अनि विभिन्न कारणले गर्दा मेरो जीवनको अन्तिम अवस्थामा पुगिसकेको थियो।
हजुर हजुर।
मेरो जीवन चाहिँ पुरै अब माया, एकअर्कालाई माया नगर्ने, एकअर्कालाई वास्ता नगर्ने अवस्था पुगिसकेको थियो। तर पनि त्यो अवस्थामा म धेरैचोटि मन्दिरहरू धाएँ, सबै मन्दिर धाएँ। म पशुपति पनि धाएँ, दक्षिणकाली पनि धाएँ, विभिन्न मन्दिर धाएँ, गएँ।
गुहेश्वरी पनि जानुभयो?
त जाँदाखेरि त्यहाँ केही पनि छैन, होइन, मन्दिरहरूमा केही पनि देखिनँ, हात्तीलाई सुन्ने।
भनेपछि हात लाग्यो सुन्ने। हजुर।
अनि मन्दिरमा त केही पनि रहेनछ, त्यहाँभित्र मैले केही पनि पाइनँ। मात्र मानिसले बनाएर राखेको ढलौटे मूर्तिहरू अनि सिमेन्टीका त्यो आकृतिहरू मात्रै देखेँ। ईश्वर त्यहाँ थिएन। ईश्वर त आत्मा बस्नुहुन्छ भन्ने मलाई के थाहा? ईश्वर त त्यहाँ त्यो मूर्तिमा अथवा मन्दिरमा हुन्छन् होला भनेर हामीले सोचेर त्यहाँ दौडधुप गऱ्यौँ, तर त्यहाँ ईश्वर त्यहाँ थिएनन्। ईश्वरलाई चाहिँ खोज्नलाई अन्तै जानुपर्ने रहेछ, मलाई थाहा भएन। तर पनि एकैचोटि एकजना दाई भेटियो। दाईको नाम एकबहादुर राई हो।
एकबहादुर राईले सुसमाचार सुनाउनु भयो हजुरलाई?
सुसमाचार सुनाए। अनि सुसमाचार पनि यो पुरानो बानेश्वर भीमसेनी गोला उहाँकोबाट सुसमाचार सुनेर मैले 2053 साल चैत महिनामा उहाँ प्रभु येशूलाई विश्वास गर्ने मौका पाएँ।
आफ्नो प्रभु र मुक्तिदाता बनाउनु भयो है।
हजुर, प्रभु र मुक्तिदाता भनेको।
अनि जब अब तपाईँले भन्नुभयो नि, हजुर त अब यो एकदमै उपाध्याय बाहुनको छोरा, हजुरको बुवा श्राद्ध गर्ने, अब विभिन्न होइन कार्यक्रममा सहभागी योग्य गर्ने, अब भनौँ न विभिन्न गराउने मान्छेको छोरा जब प्रभुलाई पाउनुभयो, प्रभुलाई विश्वास गरेपछि सतावट, खेदो, निन्दा के कस्तो भयो त?
हजुर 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 हजुर। मैले विश्वास गरिसकेपछि म घर जाँदाखेरि अब मेरो आन्टीले त मलाई भित्र पस्न दिनु भएन, आउन दिनु भएन।
घरभित्रै आउँदैन भने?
मेरो घरमा नपस्ता अशुद्ध भइस् भनेर भन्नुभयो।
हजुर।
अनि घरमा पनि त्यति अब तैँले त यहाँ बुवा आमाले आउन त आइज, त त्यो उहाँले चाहिँ मेरो जीवन परिवर्तन भएको देखेर उहाँ चाहिँ खुसी हुनुभएको थियो।
बुवा आमाले के भन्नुभयो?
ए भनेपछि पहिले बिग्रिनु भन्दा छोरा राम्रै भयो त के भयो इसाई भएर भन्ने भयो बाबामा पोजिटिभ।
भयो पोजिटिभ।
हजुर।
अनि त्यो भइसकेपछि उहाँले स्वीकार्नु त भयो, तर उहाँले भन्नुभयो यहाँ चाहिँ प्रचार नगर, यो गाउँमा सुसमाचार नसुनाई भन्नुभयो। अनि मैले चाहिँ त्यहाँ पण्डित दाई हुनुहुन्थ्यो, उहाँलाई सुनाएँ। अनि सुनाएँ, सुनाइसकेपछि अनि यो कुरा चाहिँ नभन्नु भनेर उहाँले चाहिँ मलाई चाहिँ कराउनु भयो।
हजुर हजुर।
तर पनि मैले सुनाउन छोडिनँ,
सुसमाचार चाहिँ तपाईँ सुनाएको सुनाए, बाबामाले सुना भन्नुहुन्छ, तपाईँ सुनाएको सुनाए।
सुनाइ सुनाइ सुनाइ
अनि त्यो बेलामा कसैले ग्रहण पनि गरेको थियो त पास्पा?
त्यहाँ ग्रहण गरेको छैन, सुन्ने मात्रै।
सुन्ने मात्र,
उनीहरू प्रायः सबै आफ्नो संस्कारबाट बाहिरिन चाहँदैनन्, नचाहने।
आउट हुन्न चाहने। अनि पास्पा, अनि जब भनौँ न हजुरको बाले त अलि एक किसिमले पोजिटिभली लिनुभयो, अर्को अर्थले यस्तो गुपचुप राख है भन्नुभयो होइन।
हजुर,
अनि गाउँलेहरूले चाहिँ के भन्थ्यो त हजुरलाई त्यो बेलामा विश्वास गरिसकेपछि?
गाउँलेहरूले त यो विभिन्न कहाँको धर्म माने भनेर तामाङ होस् अथवा अरू जाति पनि छन् त्यहाँ, छेत्री छन्, बाहुन छन्।
छेत्रीहरू
अनि उनीहरूलाई भने अब त्यो चाहिँ अब काम नलाग्ने भयो भनेर विरोध चाहिँ बिग्रियो भने
बाहुनको छोरा बिग्रियो भन्ने, तपाईँ जाँड खाएर रक्सी खाएर लफङ्ग भएर हुँदा चुप्प लागे, विश्वास गरेर जाँदाखेरि बिग्रियो भनेर लाग्यो होइन त?
चुप लाग्यो, बिग्रियो भनेर उनीहरू उल्टै विरोध गर्न थाले है, निन्दा गर्न थाले। अनि धेरै अब उनीहरूले मान्दैन थिए, हिजो अलि अपमान शब्दहरू उच्चारण गर्थे, तर पनि मैले उनीहरूको कुरा सुनिनँ, तर प्रभुमा विश्वास गर्दै रहेँ,
हजुर, बढ्दै बढ्दै अगाडि जाँदै गर्नुभयो।
जहाँ बढ्दै गएँ। अनि बढ्दै गइसकेपछि त्यसपछि म 2057 सालबाट अनि म काठमाडौँमा आशा चर्च होप चर्चमा विश्वास गरेँ।
हजुर
होप चर्चमा पहिला टुसालमा थियो, अनि त्यहाँबाट विश्वास गरेर माङ्गालमाबाट म यहीँ सिन्धुलीको रानीचुरी भन्ने ठाउँमा गएर सेवकाई गर्दै बसेँ।
हजुर हजुर। त्यहाँ सुसमाचार सुनाउँदै अगाडि बढ्न थाल्नुभयो।
अनि हजुर हजुर, अनि रानीचुरीमा गएर सेवकाई सुरु गरेँ। लगभग त्यहाँ 26-27 घर धुरी विश्वासी छन् अहिले।
अहिले।
अनि त्यहाँबाट अहिले बजारमा फेरि पनि सङ्गति छ, त्यहाँ पनि अहिले 100भन्दा माथि नै विश्वासी भइसकेका छन्। अनि त्यहाँ सेवा
अनि त्यो सुरु सुरुमा तपाईँको सिन्धुलीमा बप्तिस्माको कार्यक्रम गर्न यता भोजभट्ट पास्टबा जानुहुन्थ्यो कि हाम्रो गणेश तामाङ पास्टबा जानुहुन्थ्यो?
भोजभट्ट गुरुबा जानुहुन्थ्यो पहिला, भोजभट्ट गुरुबा जानुभयो, त्यसपछि गणेश गुरुबा जानुभयो।
भोजभट्ट गुरुबा नै जानुभयो है? गएर अहिले त्यहाँ सबै भयो। अहिले तपाईँ आफै गर्नुहुन्छ सबै विधिहरू तपाईँ आफै गर्नुहुन्छ।
त्यहाँको सबै म आफै गर्छु, मै आफै गर्छु।
अब तपाईँले भन्नुभयो नि हजुर, अब तपाईँको जीवन त अलि एक किसिमको रोचक छ।
हजुर
जब तपाईँले प्रभु पाउनुभयो सतावट पनि अलिअलि भएछ, तर आशिष के पाउनुभयो त?
हजुर।
आशिष केलाई भन्नुहुन्छ?
आशिष चाहिँ मैले त्यहाँ गएपछि म सिङ्गल गएको थिएँ। अनि सिङ्गल गएको थिएँ, सिङ्गल जाँदाखेरि मेरो जीवनमा एउटा परमेश्वरले अचम्म अचम्म काम गर्नुभयो। विभिन्न रोगीहरू निको भए। त्यो गाउँभरि नै भूत आत्माले सताएको ठाउँ थियो। त्यहाँनिर विभिन्न कोसी पारे भन्ने, पाङ्ग्रे वीर भन्ने त्यो भूत आत्मालाई मानिन्थ्यो। अनि त्यहाँ अहिले सबै गाउँभरि नै सबै क्रिस्चियन भए, त्यो भूत आत्माहरू छैन, उल्टियो।
सबै उल्टाउनु भयो।
अनि गाउँै प्रभुमा विश्वासी छ, टोलै विश्वासी छ, चर्च छ। अनि त्यसपछि उहाँहरू सबै विश्वास गरिसकेपछि अनि त्यो ठाउँमा सुध्रियो।
हजुर
अनि लगतै त्यहाँ अर्को कुरा चाहिँ मैले 2060 सालमा चाहिँ विवाह गर्ने सिन्धुलीकै केटीसँग मेरो विवाह भयो।
हजुर। अनि बिहे गर्दा बाहुनै खोज्नुभयो कि अन्तर्जातीय गर्नुभयो, के गर्नुभयो?
प्रभुले बाहुनी नै जुटाइदिनु भयो। अब अरू पनि अरू कुरा हुँदै थियो, तर पनि परमेश्वरले
तपाईँले त त्यस्तो भेदभाव गरेर बिहे गर्ने योजना राख्नु भएको थिएन नि।
छैन, भेदभाव गर्ने कुरा छैन। तर मेरो पहिलाको विश्वासीहरू भनेको सबै नेपाली हो।
त्यस्तो थियो। त्यस्तो हुँदा हुँदै प्रभुले तपाईँलाई बाहुनकै छोरी जुटाइदिनु भयो।
जुटाइदिनु
अनि हजुरको बुवा आमाले अहिले विश्वास गरेका छन् कि छैनन्?
गरेका छैनन्।
के भन्नुहुन्छ बुवा आमा?
अब त गरिहालिस्, अब किन गर्ने?
हामी किन गर्ने भन्छन्
तर उनीहरू भन्छन् कि भौतिक लाभको लागि नै संसारमा घर होस् रे, बिल्डिङ होस् रे, स्वर्ग नर्क यही हो भन्छन्।
बुवा आमा?
मरेपछि जे हुन्छ हुन्छ भन्छन्।
भनेपछि त हजुरको बुवाको लागि आमाले विश्वास गरोस् भनेर अहिले हजुरले कति वर्ष भयो त निरन्तर प्रार्थना गरेको?
बुवा आमाको लागि प्रार्थना गरेर विश्वास गरेको समयदेखि लगभग अहिले 15-20 वर्ष भइसक्यो
15 वर्ष 20 वर्षसम्म अझै प्रार्थना गरी नै राख्नु भएको छ, जफाफ आएको छैन।
गरिरहेको छु। छैन,
भनेपछि तपाईँलाई विश्वास छ कि एक दिन तपाईँको बुवा आमालाई पनि येशूको नाममा घुँडा टेक्छन्, टेक्छन् भन्ने विश्वास छ।
अवश्य टेक्छन्, विश्वास छ।
अनि अब पास्टबा त अलिकति हजुरको गवाही एकदमै पावरफुल रहेछ।
हजुर हजुर हजुर
तपाईँ त एउटा बाहुनको छोरा, प्रभुलाई पाउनुभयो। अनि प्रभुलाई पाइसकेपछि अब तपाईँले आशिष पनि थुप्रै पाउनुभयो होइन?
हजुर।
अरू के के दान वरदान पाउनुभयो त सेवकाई गर्नको लागि?
मलाई सेवकाई गर्नलाई एउटा दान वरदान चाहिँ चङ्गाइको वरदान पाएँ होइन।
हजुर
अर्को चाहिँ दान वरदान भनेपछि अब पास्टरी सेवकाई त छँदैछ। अब अनि विभिन्न प्रभुको काम गर्नको लागि विशेष रूपमा चङ्गाइको वरदान र विभिन्न आश्चर्यकर्म पाएको छ।
सुसमाचार सुनाउने वरदान पाउनुभयो प्रभुबाट है। अब हाम्रो जयमसी टिभी हेरिरहेका लाखौँ दर्शक छन् होइन, कतिजनालाई के भ्रम छ भने क्रिस्चियन विश्वास भन्ने त यो दलितहरू मतवालीहरू मात्र हुन्छ, बाहुन छेत्रीले गर्दैन भन्ने छ।
हजुर हजुर हजुर
तपाईँ त एउटा खुद उपाध्याय बाहुनको छोरा, के भन्न चाहनुहुन्छ त्यस्ता भ्रममा परेका हाम्रा दर्शकहरूलाई?
हजुर। म यो भन्न चाहन्छु कि प्रभु येशू चाहिँ कुनै विशेष जातिको परमेश्वर होइन। परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाउनु भयो। नर र नारी मात्रै बनाउनु भयो, अर्को जातपात बनाउनु भएको छैन। जातपात मानिसले बनाए काम चलाउनको लागि, काम गर्नलाई, ठुलो सानो। हेर्नु त टाउको चाहिँ बाहुन रे, अनि हात रे छेत्री रे, अनि पेट जति चाहिँ वैश्य रे, अनि तल छुत्र रे। एकले अर्कोलाई विभाजन गरेर जातपात बनाएको छ हाम्रो समाजमा। तर जातपात मानिसले बनाएको हो, ईश्वरले जातपात बनाएको होइन। ईश्वरले त मानिसलाई नर र नारी मात्रै बनाएकाले गर्दा जातपात छैन, होइन? किनकि जातपात छैन म मान्दिनँ, किनकि सबैको रगत रातो हुन्छ, कोही पनि ठुलो सानो छैन। त्यसकारण पनि अनि किनभने प्रभु येशू ख्रीष्ट बाहेक अरू कसैमा मुक्ति छैन, उद्धार छैन, मोक्ष प्राप्ति हुँदैन अरूबाट। धर्म कर्मले त युद्ध लडाइँ संसारमा मारकाट गरायो, तर मुक्ति पाउनलाई येशूलाई नै विश्वास गर्नुपर्छ। येशू बाहेक कहीँ पनि उद्धार मुक्ति छैन। अनि प्रेरित 4:12 भन्छ कि स्वर्गमुनि अरू कुनै नाम दिएको छैन, येशू ख्रीष्ट बाहेक अरू कुनै नाम छैन मुक्ति पाउनलाई। अनि येशूमा मात्रै विश्वास गर्नुपर्छ। सारा जसले यो च्यानलबाट जयमसी टिभीबाट जसले यो हेर्नुहुन्छ सुन्नुहुन्छ उहाँलाई चाहिँ मेरो यो सन्देश छ कि येशूमा बाहेक कहीँ पनि मुक्ति छैन।
जयमसी टिभी, जयमसी टिभी।
तपाईँले येशूलाई चिन्नुभयो भने तपाईँले येशूले भन्नुभयो बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि ईश्वर कहाँ पिता कहाँ आउन सक्दैन। त्यसकारण येशूलाई चिन्नुहोस्, येशूमा मात्रै उद्धार मुक्ति छ, येशू मात्रै अनन्त जीवनको बाटो हुनुहुन्छ।
अन्तमा पास्टर तपाईँको केही प्रार्थनाको विषय छ जो तपाईँले जयमसी टिभीमा राख्न चाहनुहुन्छ ताकि हाम्रा लाखौँ दर्शकमध्ये कसैले तपाईँको लागि प्रार्थना गरिदियोस्? केही प्रार्थनाको विषय छ तपाईँले गर्नै पर्ने, राख्नै पर्ने?
मेरो लागि प्रार्थना गरिदिनुहोस्। अझ ती मानिसहरू जो आत्मा मरिरहेका छन् तिनीहरूको आत्मा बाँचोस् भनेर प्रार्थना, नेपालको लागि म प्रार्थना गरिदिनुहोस् र मेरो पनि म धेरै प्रभुको काम गर्न सकौँ भनेर प्रार्थनामा सम्झिनुहोस्।
हुन्छ पास्टर, तपाईँको एकदमै आशिषपूर्ण जीवन गएको लागि प्रभुले आशिष दिउन् र तपाईँको महत्त्वपूर्ण समयको लागि हामी तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। जय मसीह।
जय मसीह, धन्यवाद।